टोपी ढल्काएर दौरा सुरुवालमा सजिएर साकेला पर्वमा जाँदै गर्दा ऐनामा देखिने मलाई नै तिमीहरू को हो भनेपछि एकै सासमा छाती फुकाएर शिर ठाडो पारेर गर्वको साथ भनेको थिएँ, 1600 वर्षभन्दा लामो ऐतिहासिक शासनकालमा घर निर्माण, भाँडाकुँडा, डोको, दाम्लो, डाली, भकारीदेखि मानव सभ्यताको विकास, सबै जाति र वर्गहरूको अधिकार, न्यायको वकालत गर्ने राई पदवी पाएको राजा हुँ, यानि कि प्रकृति पूजक किराँतीको सन्तान हो। एक दशकपछि ऐनामा देखिने मले फेरि सोध्यो, तिमीहरू को हौ? मैले ऐनामा देखिने मलाई हाम्रो पहिचान चिनाउँदै शालीन र भद्र स्वभावमा यसरी भने, आहै साकेला सिली, चेली र माइती मिलीजुली गोलघेरा बनाई ढोल झेम्टा बजाई नाच्छौँ हामी। पशु पन्छीदेखि मानव सभ्यतासम्मको संस्कार संस्कृति जोगाउँछौँ हामी। उधौली उभौली पर्वमा आफ्नो पहिचान सजाउँदै रमाउँछौँ हामी। माछामा छौवा गरेर बुकी फुल सिउरिँदै सिली मोपालाई अघि लाएर वोखा तिम्मा र उम्कामा सहित वापा सिली, वामा सिली, मौवा सिली, चम्पा सिलीमा सोही ढोले सोही अर्को ढोले खोइ, जौको बाला धानको भात किराँतीको यही हो जात, होए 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 सोए सोए सोए। हो यसरी नै साकेलामा नाच्दै गाउँदै बचाउन सकौँ पुर्खाहरूको इतिहास। पारुहाङ र सुम्निमाको सधैँ रहिरहोस् आशीर्वाद। सोही ढोले सोही अर्को ढोले खोइ। यसरी नाच्दा गाउँदा होस्, चाहे दुःख गरेको बाली नालीमा किरा फटेङ्ग्राले चरा चुरुङ्गोले नाश नगरून् भनेर होस्, चाहे वर्षभरिको हातमुख जोड्ने पेट भर्ने अन्न बालीमा खडेरी नपरोस् भनेर होस्, चाहे पारुहाङ र सुम्निमालाई प्रार्थना गर्दै पूजा अर्चना गर्दा होस्, चाहे हिमालको फेदमा साह्रै चिसो बढेपछि गाई भैँसी चौरी गोठ तराईतिर सार्दा होस्, चाहे तराईमा गर्मी बढेपछि फेरि हिमालको फेदतिरै गोठ सार्दा उँधो उँभो गर्दै उधौली र उभौलीलाई एक विशेष पर्वकै रूपमा मनाउँदा होस्। वारी पाखा, पारी पाखा, अल्लो डाँडा पल्लो डाँडाका पुरै गाउँको चेली माइती दौरा सुरुवाल र गुन्यु चोलोमा सजिएर बर पिपलको फेदमा हातमा चम्मर लिएर सेउली खुर्पिङ लिएर ढोल झ्याम्टा बजाउँदै नाच्दै गाउँदै पशु पन्छीदेखि मानव सभ्यतासम्मको नक्कल गर्दै आफ्नो संस्कार र संस्कृति अनि पहिचान सजाउँदै रमाउने किराँतीको सन्तान हौँ हामी। दुई दशकपछि ऐनामा देखिने मले फेरि सोध्यो, तिमीहरू को हो? मैले थोरै घमण्ड मिसिएको चर्को स्वरमा हामी 21औँ शताब्दीको कलियुगको पोषण लागेको स्मार्ट जेनेरेसनको स्मार्ट किराँतीको सन्तान हो। हामी जन्मिँदै नक्कल गर्न माहिर स्मार्ट नक्कले किराँती भएर जन्मेका छौँ। त्यसैले त हामीले गाउँघरको लसुने शुक्रबारे हाट बजारलाई स्मार्ट सिटी बनायौँ। रत्यौली खेल्ने रोदी घरलाई डिस्को बार बनायौँ। कुर्कुच्चासम्म लाज ढाक्ने लुङ्गीहरूलाई छोटो मिनिस्कर्ट बनायौँ। हामीले लगाउने दौरा सुरुवाल र गुन्यु चोलोसँगै संस्कार संस्कृति फेर्यौँ। देशको परिस्थितिले, रहरले, बाध्यताले गाउँ छोड्यौँ, सहर छोड्यौँ, देश छोड्यौँ। रङ्गीन सांसारिक दुनियाँको समय चक्रसँगै रहन सहन मानवको पुरै काँचुली फेर्यौँ। आफ्नो पहिचान बोकेको परम्परा फेर्यौँ।
मुस्कानसँगै खिस्स हाँसेर ऐनामा देखिने मसँग नजर झुकाएर भने, तर सबै धर्मप्रति मेरो उच्च सम्मान छ, किनकि म हिजो धार्मिक सहिष्णुतामा हुर्किएको शान्तिप्रेमी प्रकृति पूजक हुँ, किराँतीको सन्तान हुँ। 3 दशकपछि ऐनामा देखिने मले फेरि सोध्यो, तिमीहरू को हो? यसपटक मैले घमण्डले भरिएको खोक्रो अहमताले ओकल्दै भने, अहिले हामी अमेरिकाको ग्रिन कार्ड होल्डर भएका छौँ। अहिले हामी क्यानाडा, युके, जर्मनी या भनौँ पुरै युरोप कन्ट्रीको पासपोर्ट होल्डर भएका छौँ। अहिले हामी IT, doctor, इन्जिनियरसँगै ठुला ठुला बिजनेसम्यान भएका छौँ। अहिले हामी गायक, नायक, मेयरदेखि मन्त्रीसम्म भएका छौँ। अहिले हामी गाडी, बङ्गला, पैसावालसँगै सुपरस्टार भएका छौँ। ऐनामा देखिने मले मलाई फेरि सोध्यो, के तिमीहरू कोही अजम्बरी छौ? के तिमीहरू जे चिजको लागि रात दिन भागदौड गरिरहेका छौ, गाडी, बङ्गला, पद अनि पैसाको लागि लडिरहेका छौ, मरेर जाँदा कुनै एउटा पनि चिज लिएर जान सक्छौ? मैले लज्जित हुँदै शिर निहुराएर मुन्टो मात्रै हल्लाएँ। उसले फेरि थप्यो, तिमी मरेको भोलिपल्ट सबै बाँडिनेछन्, कमाएको जमाएको सबै सकिनेछन्। तर बिन्ती छ, कमसेकम पुर्खाले दिएको पहिचान, संस्कार, संस्कृति अनि धर्म त नसकाऊ। तिमीले फेरेको पहिरन जस्तै, तिमीले फेरेको संस्कार अनि संस्कृति जस्तै, तिमीले फेरेको परम्परा अनि धर्म जस्तै एक दिन तिम्रै सन्तानहरूले तिमीलाई पनि फेर्नेछन्। त्यो दिन आफूले आफैलाई ऐनामा हेरेर प्रश्न गर्नेछौ, म को हुँ? यति भन्दै ऐनामा देखिने मले मलाई गहिरो चिन्तनमा डुबाएर गयो। म निशब्द, चुपचाप, मौन भएर ऐनामा देखिएको मलाई हेरिरहेँ। बस निशब्द, चुपचाप, मौन भई म को हुँ भन्ने शब्दमै रुमलिरहेँ। बस म को हुँ भन्ने शब्दमै।